राष्ट्रिय सभा अध्यक्ष निर्वाचनका कारण सत्तारूढ गठबन्धन दलहरू छिटो फेर्ने दबाव बढेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। नयाँ समीकरणबारे प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच छलफल। 30 गते विश्वासको मत लिने तयारीमा प्रधानमन्त्री। मुलुकको अवस्था परिवर्तन भएन भन्न नमिल्ने एमाले अध्यक्ष ओलीको धारणा। कङ्ग्रेस सरकार परिवर्तनको खेलमा लाग्न नहुनेमा महामन्त्री शर्माको जोड। र मैत्रीपूर्ण टी20 खेलमा नेपाल हङकङसँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फाल्गुन महिनाको 27 गते आइतबार, फाल्गुन कृष्ण पक्षको अमावास्या तिथि, तदनुसार 2024 मार्च महिनाको 10 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सभा अध्यक्ष निर्वाचनका कारण चाँडो सत्तारूढ गठबन्धन दलहरू फेर्नुपर्ने दबाव बढेको बताएका छन्। माओवादी संसदीय दलको शनिबारको बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रिय सभा अध्यक्ष निर्वाचनको कारण तत्काल राजनैतिक निर्णय लिनु परेको बताएका हुन्। कङ्ग्रेसको महासमिति बैठकले राजनैतिक गठबन्धन फेर्नुपर्ने कुरालाई जोड दिएको बताएका दाहालले राष्ट्रिय सभा अध्यक्ष निर्वाचनले थप दबाव पुगेको सांसदहरूलाई बताएका हुन्। राष्ट्रिय सभा अध्यक्ष निर्वाचन फाल्गुन 29मा गर्ने तयारी भइरहेको छ। त्यसमा सत्तारूढ माओवादी गठबन्धनबाट उम्मेदवारी दिने सहमति भएको छ। नयाँ सत्तारूढ गठबन्धनमा माओवादीसँगै एमाले, रासोपा, जसपा, एकीकृत समाजवादी रहेका छन्। त्यस्तै कङ्ग्रेस महासमितिको बैठकले सत्ता गठबन्धनलाई गम्भीर परिस्थितिमा पुर्याएको पनि दाहालले बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले फागुन 30मा विश्वासको मत लिने तयारी गरेका छन्। फागुन 22 गते कङ्ग्रेससँगको सत्ता सहकार्य तोडेर एमाले र रासोपालाई सरकारमा भित्राएका दाहालले फागुन 30मा विश्वासको मत लिने तयारी गरेका छन्। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने विषयमा एमाले, रासोपा, जसपा, एकीकृत समाजवादी लगायतका सत्ता साझेदार दलहरूसँग छलफल गर्ने बताएका छन्। दाहालले संसदीय दलको शनिबार बसेको बैठकमा फागुन 30मा विश्वासको मत लिनका लागि साझेदार दलहरूसँग छलफल चलाइरहेको जानकारी दिएका थिए। माओवादी एक सांसदका अनुसार फागुन 30मा सांसदहरूलाई व्हिप लगाउने विषयमा संसदीय दलमा छलफल भएको छ। सत्तारूढ गठबन्धनमा एमालेका 77, माओवादीका 32, रासोपाका 21, जसपाका 12 र एकीकृत समाजवादीका 10 गरी 151 सांसद छन्। यस बीचमा सत्तारूढ गठबन्धनको प्रमुख घटक एमाले अन्य राजनीतिक दलहरूलाई पनि सरकारमा सहभागी हुन आग्रह गरेको छ भने प्रधानमन्त्रीले पनि सरकार अन्य दलहरूलाई सहभागी गराउन छलफल गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ समीकरणबारे समीक्षा गरेका छन्। नयाँ गठबन्धन बनेपछि एक्ला एक्लै भेटवार्तामा सरकार निर्माण, सरकारको विश्वासको मत लिने लगायतका विषयमा छलफल भएको हो। शनिबार बेलुका एक निजी घरमा दुई नेताबीच समसामयिक राजनीतिका विषयमा छलफल भएको स्रोतले बताएको छ। नयाँ गठबन्धन बनेपछि बहुमत पुर्याउन धर्मर भएपछि दुई नेताको प्रयासले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सरकारमा सहभागी बनाएका थिए। ओली र दाहालबीच यसअघि नै 2084 को निर्वाचनसम्म सहकार्य गर्ने गरी नयाँ गठबन्धन बनाउने समझदारी भएको थियो। आइतबार जनता समाजवादी पार्टी सरकारमा सहभागी भएपछि मन्त्री परिषदले पूर्णता पाउँदैछ। मन्त्री परिषदले पूर्णता पाएपछि फागुन 30मा सरकारले विश्वासको मत लिने तयारी भइरहेको बेला ओली र दाहालबीच छलफल भएको हो। सरकारले विश्वासको मत लिएपछि गठबन्धनका साझा कार्यक्रम बनाउने र त्यसका आधारमा बजेट ल्याउने तयारी गठबन्धन दलको रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन भनेर हुने गरेको टिप्पणी सही नभएको बताएका छन्। मोतीदेवी स्मृति केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अहिले 40% हाराहारीमा महिला जनप्रतिनिधिहरू रहेको उल्लेख गर्दै विगतमा त्यस्तो थियो भनी प्रश्न गरे। अहिले संसदमा र सरकारी क्षेत्रमा 33% आरक्षणको व्यवस्था रहेको भन्दै उनले कानुनमा तोकिए बमोजिम महिला सहभागिता नगराउने प्रवृत्ति भने बेठिक भएको बताए। नेपाली कङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारीको बैठकले अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको नेता अर्जुन नरसिंह केसीले जानकारी दिए। कङ्ग्रेसले विपक्षमा रहेका अन्य दलसँग पनि राष्ट्रिय सभाको अध्यक्षमा सहयोग खोज्न छलफल गर्ने निर्णय गरेको छ। उम्मेद्वारको चयनमा भने राष्ट्रिय सभाका सदस्यको बैठकपछि गर्ने कङ्ग्रेसले जनाएको छ। राष्ट्रिय सभाका निवर्तमान अध्यक्ष गणेश प्रसाद तिमिल्सिना 6 वर्ष कार्यकाल सकेर बिदा भएपछि यो पद खाली रहेको छ। नेपाली कङ्ग्रेसको राष्ट्रिय सभा संसदीय दलको नेतामा कृष्णप्रसाद सिटौला मनोनित भएका छन्।
पार्टी सभापति शेरबहादुर देउवाले शनिबार सिटौलालाई राष्ट्रिय सभा संसदीय दलको नेता चयन गरेको कंग्रेस संसदीय दलका निजी सचिव केशवराज जोशीले जानकारी दिएका छन्। कंग्रेसको यसअघिका राष्ट्रिय सभा संसदीय दलका नेता रमेशजङ रायमाझी 6 वर्षको अवधि पूरा गरेपछि बिदा भएपछि उक्त पद रिक्त रहेको थियो। कंग्रेस माओवादी गठबन्धन रहँदा सिटौला राष्ट्रिय सभा अध्यक्ष बन्ने गरी चुनावमा सहभागी भएका थिए। तर गठबन्धन टुटेपछि कंग्रेससँग राष्ट्रिय सभा अध्यक्ष जित्न बहुमत पुग्दैन। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले क्रान्तिलाई उत्पादन र अर्थतन्त्रसँग जोड्न नसक्दा जनतामा वितृष्णा र विचलन आएको बताएका छन्। उनले भने यसलाई चेर्न नेकपाले नवौं महाधिवेशनबाट आत्मनिर्भर अर्थतन्त्रको नीति अगाडि बढाएको चन्दले भनेका छन्। उत्पादन वृद्धिबाट मात्रै समाज र राष्ट्रको उन्नति सम्भव छ। त्यसैलाई मध्यनजर गरी उर्वर जुम्लाको बाँझो भूमिलाई उपभोग गर्न र स्याउ मार्फत समृद्धि हासिल गर्न खेती गर्न लागि हो। किसानलाई उत्पादनमा प्रेरित गर्ने र आयात घटाई आत्मनिर्भर देश बनाउने उद्देश्यसहित जुम्लामा स्याउ खेतीको सुरुवात गरिएको विप्लवले बताएका छन्। उनका अनुसार पार्टीको केन्द्रीय उत्पादन नीति रहेको छ। पार्टीलाई 3 वर्षभित्र चन्दामुक्त बनाउने लक्ष्य रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी सोमबार केन्द्रीय समितिको बैठक बोलाएको छ। सरकारमा सहभागिता, इलाम 2 को उपनिर्वाचन र उम्मेद्वार छनौटका विषयमा छलफल गर्न 28 फागुन सोमबारको दिउँसो 12 बजे बैठक बोलाइएको महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। एमाले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतको गठबन्धन बनेपछि 23 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गरेका छन्, जसमा रासोपा सभापति रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका छन् भने डीपी अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री बनेका छन्। रासोपाले सरकारमा सहभागी भइसकेपछि त्यसबारे छलफल गर्न केन्द्रीय समिति बैठक बोलाएको हो। त्यस्तै इलाम 2मा आगामी 15 वैशाखमा हुने उपनिर्वाचनमा उम्मेद्वार छनौटबारे पनि छलफल गर्ने रासोपाले तयारी गरेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेस नयाँ सरकार बनाउने धन्दामा नलाग्ने दावी गरेका छन्। उनले कंग्रेसले घर घरमा पुगेर देउसी खेल्ने र सरकार बनाउने धन्दामा नलाग्ने दावी गरेका हुन्। कंग्रेस अहिलेको सरकार भत्काउन धार्नी पुर्याउनेतर्फ नलाग्ने उनको भनाइ छ। उनले कंग्रेस अब जनताका मुद्दाहरू लिएर संसदमा बलियो प्रतिपक्षको भूमिकामा खरो उत्रिने बताए। शनिबार पार्टीको पदाधिकारी बैठकपछि महामन्त्री शर्माले सरकार बनाउने र भत्काउने खेलमा नलाग्ने स्पष्ट धारणा बनाएको बताएका हुन्। उनले पार्टीका तर्फबाट मन्त्री बनेकाहरूमध्ये सबैले राम्रो राम्रो गर्न नसकेको स्वीकार गर्दै केही पनि नगरेको भन्न नमिल्ने बताए। महामन्त्री शर्माले संसदमा कंग्रेसले ठूलो दलको हिसाबले जिम्मेवारी पूर्ण रूपमा निभाउने पनि बताएका हुन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नयाँ सत्ता समीकरणले पार्टी सिद्ध्याउने अभियान टुटेको दावी गरेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका वरिष्ठ उपाध्यक्ष पोखरेलले देशभित्र र बाहिरका केही शक्तिहरूले एमाले सिद्ध्याउने प्रयोजनका लागि बनाएको कंग्रेस नेतृत्वको आपराधिक गठबन्धन टुटाएर नयाँ समीकरण बनाउन आफूहरू सफल भएकाले यसलाई सकारात्मक रूपमा लिएको सुनाए। शनिबार पार्टीको काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को 12औं अधिवेशनमा बोल्दै उनले नयाँ सत्ता समीकरणलाई पनि मिसन 2084 पूरा गर्न सहयोगीको रूपमा प्रयोग गर्ने योजना समेत सार्वजनिक गरे। वरिष्ठ उपाध्यक्ष पोखरेलले 2084 सालको निर्वाचनमा पार्टीलाई एक्लै बहुमतमा पुर्याउने लक्ष्यसहित अघि बढाएको मिसन 2084 जारी रहने र त्यस अभियानलाई सहयोग गर्न सरकार र सत्तारूढ गठबन्धनलाई पनि उपयोगमा ल्याउने पार्टीको योजना रहेको उनले सुनाएका थिए। केन्द्रमा सत्ता गठबन्धन फेरबदल भएपछि बागमतीमा नयाँ सरकार गठन गर्ने कि अहिलेकै सरकारमा एमाले सहभागी हुने भन्ने बहस सुरु भएको छ। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र अहिलेकै सरकारमा एमाले सहभागी हुने बताउँछ भने एमाले नेताहरू सरकारको नेतृत्वबारे नै छलफल हुनुपर्ने बताउन थालेका छन्। दुई दलबीच प्रदेश स्तरमा सरकारको विषयमा छलफल सुरु भएको छैन। दुवै दल सत्ता गठबन्धनको केन्द्रीय निर्णय कुरेर बसेका छन्। बागमती प्रदेश सभाका एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले केन्द्रबाटै मुख्यमन्त्रीको भागबण्डा हुने बताउँदछन्। यसअघि 10 पुस 2079 केन्द्रमा एमाले माओवादी सहितको गठबन्धन भन्दा बागमतीमा एमालेको समर्थनमा माओवादी केन्द्रका शालिग्राम जमरकटेल मुख्यमन्त्री बनेका थिए। एमाले नेताहरू भने त्यतिबेला जमरकटेल 2 वर्ष मुख्यमन्त्री रहने र त्यसपछि एमाले सरकारको नेतृत्व गर्ने गरी सहमति भएको बताउँछन्। अहिले नयाँ गठबन्धन बनेपछि मुख्यमन्त्रीकै विषयमा छलफल हुनुपर्ने उनीहरूको भनाइ छ। यता नेकपा माओवादी केन्द्रले भने केन्द्रमा प्रदेशका मुख्यमन्त्रीका विषयमा छलफल हुँदा बागमतीमा पनि माओवादी केन्द्रकै भागमा पर्ने दावी गर्दै आएको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ गठबन्धन सरकारलाई जनताको अवस्था परिवर्तन गर्ने गरी काम गर्न सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री खनालले नयाँ गठबन्धन सरकारलाई शुभकामना दिँदै व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन भन्ने गुनासो सम्बोधन गर्न सुझाव दिएका हुन्। जनताको गुनासो सम्बोधनका लागि सरकारले श्रमजीवी, भूमिहीन, गरिब र सुकुम्बासी जनताका समस्याहरू समाधान गर्न भूमि सुधार गर्नुपर्ने, कृषि उत्पादनलाई व्यापक बनाउने, कृषि क्रान्तिलाई अघि बढाउनु पर्ने, मुलुकलाई राष्ट्रिय औद्योगिकरणको दिशामा अघि बढाउनु पर्ने बताएका छन्। शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्ने, महँगी र मूल्य वृद्धिलाई नियन्त्रण गर्नुपर्ने, भ्रष्टाचारीलाई निर्ममतापूर्वक नियन्त्रण गर्नुपर्ने, हर क्षेत्रमा रोजगारी सिर्जना गर्नुपर्ने, राष्ट्रिय अर्थतन्त्रको हित अनुरूप भन्सार नीति बनाउनु पर्ने उनको भनाइ छ। सुक्खा पहिरोका कारण शनिबार दिउँसोदेखि कालीगण्डकी करिडोरको बागलुङ गुल्मी सडक खण्ड अवरुद्ध बनेको छ। बागलुङ र गुल्मी जिल्लाको सिमानामा पर्ने गुल्मीको कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 बरडवाको भिरमा भीषण पहिरो खस्दा सडक अवरुद्ध बनेको हो। पहिरोले बागलुङ गुल्मी खण्ड अन्तर्गत मालढुङ्गा अर्बेनी सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। यसअघि यही फागुन 11 गते राति खसेको सुक्खा पहिरोका कारण करिडोर एक साता बन्द भएको थियो। बागलुङको मालढुङ्गाबाट गुल्मीको अर्बेनीसम्म 44 किलोमिटर सडक खण्ड कालोपत्रका लागि स्तरोन्नतिको काम भइरहेको छ। काम चलिरहेका बेला शनिबार एक्कासी पहाड खसेपछि सडक अवरुद्ध भएको र काम रोकिएको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका इन्जिनियर छगबहादुर गुरुङले बताएका छन्। सडक अवरुद्ध भएकाले करिडोर हुँदै लामो तथा छोटो दूरीका सवारी आवागमनमा समस्या भएको प्रहरीले बताएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले सुदूरपश्चिममा पार्टीका तर्फबाट सरकारमा गएका मन्त्री फिर्ता नहुने स्पष्ट पारेका छन्। उनले लुम्बिनी प्रदेशमा पनि एक मन्त्री र एक राज्यमन्त्री थप हुने सङ्केत गरेका छन्। निर्वाचन आयोगले बिहिबार चौधरीलाई अध्यक्षको हैसियत नदिएपछि सुदूरपश्चिम पुगेर उनले कङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्दै नयाँ मन्त्री थपेका थिए। त्यसले सुदूरपश्चिममा कङ्ग्रेस नेतृत्वको सरकार तत्काल लागि जोगिएको छ। उनले शनिबार बुटवलमा लुम्बिनीका मुख्यमन्त्री डिलबहादुर चौधरीसँग पनि भेट गर्दैछन्। त्यसअघि उनले प्रदेश सरकारका तर्फबाट प्रदेशसभा सदस्य धनेन्द्र कार्की र दाङबाट निर्वाचित सङ्घीय सांसद दीपक गिरीसँग छलफल गरेका हुन्। उनीहरूसँगको छलफलपछि मुख्यमन्त्री चौधरीसँग भेट्ने कार्यक्रम तय भएको स्रोतले बताएको छ। बुटवलमा पत्रकारहरूसँगको संक्षिप्त भेटमा चौधरीले पार्टीभित्र आन्तरिक विवाद र समस्या नरहेको र सुदूरपश्चिम सरकारमा सहभागी मन्त्रीहरू छलफलबाटै सहभागी भएको बताएका हुन्। भारतमा भएको WRF एसियाली ऱ्याफ्टिङ च्याम्पियनसिपमा नेपालले स्वर्ण पदक हात पारेको छ। भारतको हिमाचल प्रदेश स्थित सिमलामा भएको प्रतियोगितामा नेपालले RX head to हेडमा भारतलाई नै पछि पार्दै स्वर्ण पदक जितेको हो। उक्त प्रतिस्पर्धामा नेपालले 120 अङ्क जोड्दै स्वर्ण पदक जितेको नेपाल ऱ्याफ्टिङ एन्ड क्यानोइङ सङ्घका अध्यक्ष राजीव श्रेष्ठले जनाएका छन्। अध्यक्ष श्रेष्ठका अनुसार एसियाली ऱ्याफ्टिङमा नेपालले जितेको यो ऐतिहासिक पदक हो। नेपालबाट सबिन गुरुङ, शक्तिकुमार गुरुङ, विजय गुरुङ, डम्बरबहादुर पूर्वाथाने र दिपेश पुन मगरले च्याम्पियनसिपमा प्रतिस्पर्धा गरेका थिए। हङकङ विरुद्धको मैत्रीपूर्ण T20 खेलमा नेपालले 73 रनले पराजित भएको छ। घरेलु मैदानमा हङकङले दिएको 213 रनको लक्ष्य पछ्याएको नेपाल 16.4 ओभरमा 139 रन बनाउँदा अलआउट भयो। टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 212 रन बनाएको थियो। त्रिकोणात्मक सिरिज खेल्न पुगेको नेपाली टोलीले हङकङसँग शनिबार मैत्रीपूर्ण खेल खेलेको हो। त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले आइतबार हङकङ र मङ्गलबार पपुवा न्युगिनीसँग खेल खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।